बधाई छ मेस्सी, बधाई छ अर्जेन्टिना र अर्जेन्टिना फ्यान्सहरू नेपालको तर्फबाट धेरै नै छन्। हामी सबैलाई बधाई छ। फेरि पनि मेस्सीको कप्तानीमा लगातार दोस्रो पटक कोपा अमेरिका जित्न सफल हुन त त्यो 64-65औं मिनटमा चाहिँ लेग्समा इन्जर्ड भएर चाहिँ मैदान छोड्नुको पीडा मेस्सीले देखाएका छन्। भावुक रुँदै त्यो पीडा, त्यो लास्टसम्म चाहिँ खेल्न नसक्दाको पीडा सबैले भोगिरहेका थिए। हामीले पनि त्यो देख्यौँ, त्यो फिल गऱ्यौँ। तर पनि मेस्सीका टिममेटहरू निरन्तरपूर्वक लडाइँ सङ्घर्ष गरिरहे, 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 टिममा त्यो इफोर्ट हालिरहे र मार्टिनेजले पनि त्यो गोल देखाएर चाहिँ म पनि यहाँ छु, म पनि डोमिनेट गर्छु, अब म अर्जेन्टिना टिमलाई चाहिँ फरवार्डरको रूपमा चाहिँ मैले हेर्छु भनेर उनले डोमिनेट, कहिले गोलकिपर मार्टिनेज त कहिले फरवार्डर मार्टिनेज, दुईटा मार्टिनेजले अर्जेन्टिनालाई कप दिलाएका दिलैछन्। साँच्चै नै सबैले सम्मान, सबैले माया गर्नुपर्छ। र अर्को पीडादायक जुन चाहिँ लगातार हामीले चाहिँ 2014बाटै नै 2014, 18, 22सम्म हेर्दै कोपा अमेरिका दुईटा हेर्दै आइरहेका छौँ। डिमारियालाई अनि अरू थुप्रै क्लबहरूबाट खेलेका र आफ्नो दबदबा प्रस्तुति दिइरहेका एकदमै फरवार्डर डिमारिया पनि आजबाट चाहिँ सन्यासको घोषणा गर्दैछन् यो उपाधि दिलाएर र अन्तिम पटक क्याप्टेनको त्यो ब्यान्ड पनि उनले लगाए र सबैलाई ऐलान गरेको कि अर्जेन्टिना जबसम्म यो टिम छ तबसम्म अर्जेन्टिना छ भनेर चाहिँ ऐलान अर्जेन्टिना टिम र डिमारिया र सबै टिममेट्सहरूले गरिदिएका छन्। हामी एकदमै खुसी छौँ जसरी डोमिनेट गरेर खेल्यो र कोलम्बिया पनि उत्तिकै दामी खेलेको, उत्तिकै दमदार चाहिँ खेलेको हो। तर चाहिँ अर्जेन्टिना अहिले वर्ल्डको दबदबा प्रस्तुत गरिरहेको छ, आफूलाई डोमिनेट गरिरहेको छ एक पछि अर्को जित्दै। त्यस कारणले गर्दा अलिकति धेरै नै शक्तिशाली त अर्जेन्टिना नै थियो, तर पनि कोलम्बिया चाहिँ खेलेकै हो, त्यहाँसम्म गेम लगेको, त्यसलाई चाहिँ एप्रिसिएट गर्नुपर्छ हामी सबैले। तर पनि खेल चाहिँ दमदारै भयो, सबै फ्यान्सहरू चाहिँ उत्साहित नै थिए, एक्साइटिङ भएर हेरेका थिए फाइनल। सो यति भन्दै म तपाईँहरूलाई चाहिँ यो कुरा राख्न आएको थिएँ। कस्तो लाग्छ, के लाग्छ, अलिकति भिडियोहरू बनाउन पाइरहेको छैन, निरन्तरपूर्वक आउन पाइरहेको छैन, त्यसमा चाहिँ म सरी भन्छु, किनकि त्यस्तै परिस्थिति भएको छ र फेरि निरन्तरपूर्वक आउनेछु, बनाउनेछु र छुटिरहेछ भनौँ न, केही भिडियोहरू छुटिरहेछ, म आउँछु तपाईँहरूको माझमा ब्लगिङ, एनालाइसिस र अरू थुप्रै कन्टेन्टहरू चाहिँ लिएर मेरो यात्रा ब्लगबाट आउँछ मेरो भिडियो। हेर्नुहोस्, माया गर्नुहोस् र च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस्। धन्यवाद।